चप्प चोक्ने हो। कान्छी खाऊ। यो पिरो चटपटे नि खाइसक्यौँ बिनिसा र मैले हा हा गर्दै
हुन्छ, सब्सक्राइब गर मेरो च्यानललाई।
खाइरहेको छ। छिटो छिटो खाने हो अनि कुप्लुक्क लुगा ओढेर तातो भएर सुत्ने हो। फ्याक्ट्री छ। अघि पसलमा चाहिँ भिडियो गर्छु भनेको साथीहरू गर्ने। मेरो दिदीले अरू मासु खानुहुन्न नि त। सो हेलो एभ्रिवान, welcome छ है मेरो अर्को भिडियोमा। आज चाहिँ हामी खाजा खान लागेको देख्न सक्नुहुन्छ। माइली र म बिनिसा र म चाहिँ यो चटपटी पनि खाने अनि यो कालो चिया, यो चाहिँ बेसी ल्याएको छु, मेरो कान्छो छोरालाई नै दिन्छु भनेर। पप र दुधको चिया खाँदैछ दुईजनाले दुधसँग। अनि यस्तो यस्तै छ है। मेरो कान्छो चाहिँ सुतिरहेको छ, त्यही भएर अहिले चाहिँ ल्याएको छैन। अहिले एकछिन फेरि उठेपछि म भिडियो गर्छु नि है। अनि यस्तै यस्तै छ भिडियो, हेर्दै गर्नु होला। बोल्नु आएन। चटपटी नि खाऊ है कान ओ बिनिसा। मिठो छ साथीहरू। पप चाहिँ हाम्रो केजीको है, यसरी चप्प चोक्ने हो। अनिखेरि बनाउनु खानु कान्छी खाऊ। आज खान्छ साथीहरू, अहिले एकछिन फेरि खान्छौँ। चाउचाउहरू पनि पकाइरहेको छौँ। मेरो कान्छा उठ्छ, उसको दादा आउँछ, त्यसपछि फेरि भेटौँला। फाइनल साथीहरू, मेरो छोरा पनि उठ्यो, यो पिरो चटपटी नि खाइसक्यौँ बिनिसा र मैले हा हा गर्दै। सो मेरो कान्छा पनि उठ्यो, उसलाई पनि यहाँ दिइरहेको छु पप। बाबा यहाँ नै पप खाने, यहाँ चोपेर मम्मी र कान्छा खाने हो। गुड। यहाँनिरकोमा पप चाहिँ अघिको सबै खाइसक्यौँ। अनि त्यसपछि फेरि यो चाहिँ कान्छा उठिसकेपछि लिएको साथीहरू पप फेरि खाइन्छ होला भनेर। साथीहरू फाइनली चाउचाउ खाजा बनाइदिएको छु, खाँदैछ। मेरो कान्छोले पनि यहाँ खाँदै हुनुहुन्छ। दादाहरू यता हेर्नु सबैजना, हेलो।
हुन्छ, सब्सक्राइब गर मेरो च्यानललाई। सब्सक्राइब गर, सब्सक्राइब मेरो च्यानललाई
ल है साथीहरू, मेरो छोरा चाहिँ लुगा चेन्ज गर भनेको हतार हतार चेन्जै नगरिकन खाइरहेछ।
गरौँ।
यस्तै छ साथीहरू। अब चाहिँ बेलुकाको खाना बनाउनु पर्ने हुन्छ, किनभने जाडो महिना छ, छिटो छिटो खाना बनाउने हो, छिटो छिटो खाने हो अनि कुप्लुक्क लुगा ओढेर तातो भएर सुत्ने हो, किनभने चिसो छ नि त हो। ल अब उसको होमवर्क गराउँछु अनि यो भाँडाहरू सबै धुन्छु अनि त्यसपछि खानाको तयारी गर्छु। अहिले चाहिँ साथीहरू यहाँनिर चाहिँ यो किराँती फ्याक्ट्री छ। आवाज मेरो कस्तो मजाले सुनेको छैन होला। अहिले चाहिँ बच्चाहरू घरमा छोडेर तरकारी लिनु हिँडेको पसल। अहिले बेलुका भइसकेपछि हिँड्नै सकिँदैन जाडोले। यसो अहिले बच्चाहरू त्यहाँ भुलिरहेको छ, एकैछिन हटेर गएर तरकारी लिएर आउने। अब म रोड आइपुग्नु लागि है साथीहरू। ल पछाडिबाट देखाउँछु, ल हेर्दै गर्नु है त। अघि पसलमा चाहिँ भिडियो गर्छु भनेको साथीहरू गर्नै पाइनँ है, अप्ठ्यारो पनि फिल भयो। त्यस्तो धेरै अप्ठ्यारो त लाग्दैन र पनि गरिनँ। अनि मैले सो तरकारी पनि लिएर आइसकेको छु यति। अब मेरो दिदीले अरू मासु खानुहुन्न नि त, सो त्यही भएर कुखुराको मासु लिएर आएको छु।
सो साथीहरू, अस्ति मासु लिएर आएको भिडियो चाहिँ मैले इन गरेको थिइनँ। सो इन गर्नको लागि भिडियो स्टार्ट गरेको। आज चाहिँ हामी मामु छोरा मात्रै छौँ, किनभने दिदीको छोरीहरू गइसक्नुभयो।
अनि त्यसपछि बेलुका खानाहरू खाना चाहिँ गर्दाखेरि भिडियो गर्न पाइनँ। साइल दिदी, माइल दिदी, नानीहरू हामी सबैजना भएर खानासाना खायौँ अनि मजाले बस्यौँ। अनि त्यसपछि बिजी भएँ, भिडियो पनि गर्न पाइनँ। सो यहाँ चाहिँ मेरो साथ दिनुभएको thank you so much everyone. Don't forget like, share, subscribe and अलमा पनि थिच्न नबिर्सिनु होला। एन्ड बाई एभ्रिवान, बाई गरिदिनु, बाई एभ्रिवान। अब अर्को भिडियोमा भेट्नुपर्छ ल। गरिदिउ ल।